पुँजीवादको एउटा औपनिवेशिक एरामा जन्मिएको, शोषणकारी एरामा जन्मिएको त्यो संस्था हो ट्रेड युनियन राइट। अनि ट्रेड युनियन राइट अब कसैलाई मन नपर्न सक्छ, जसलाई चाहिएको छ त्यसलाई मात्रै मनपर्ने हो ट्रेड युनियन। तर ट्रेड युनियन मासिँदैन, मास्न पाइँदैन र कसैले मास्न सक्दैन ट्रेड युनियन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले सरकारका मन्त्रीजीहरूलाई म धेरै जिब्रो नचलाउन आग्रह गर्न चाहन्छु। अनि फागुन 21 गते चुनाव गराउने भने होइन तपाईँहरूलाई, सुन्नुभएको छैन? कहिले राजदूत फिर्ता गरेको छ, फिर्ता नगर भनेर अदालतले भन्छ, धम्काएर तुरुन्त त्यही टिकटमा नआउने हो भनेदेखि टिकटको पैसा पनि आफै तिरौला, कुनै के पनि गरौला, यहाँ आएर हाजिर हुनु। अब अहिलेको सरकारभन्दा अलिक माथिका मान्छे पनि एम्बेसडर हुनका लागि जान्छन्, देशको प्रतिनिधिको हैसियतले, सरकारको मात्रै प्रतिनिधि हुँदैन एम्बेसडर, देशकै प्रतिनिधि हुन्छ। देशको प्रतिनिधित्व गर्नका लागि सहसचिव मात्रै होइन एम्बेसडर, इन सर्भिसबाट मात्रै गएका छैनन्। अहिले फिर्ता बोलाइएका एम्बेसडर इन सर्भिस होइन। अनि फिर्ता बोलाएर एम्बेसडरले परराष्ट्र मन्त्रालयमा हाजिर गरेर बस्नु अरे के आदेश? कुन संसारमा छौ बाबा तिमीहरू? कुन संसारमा छ यो सरकार? परराष्ट्र मन्त्रालयमा गएर राजदूत फर्केर आएर परराष्ट्र मन्त्रालयमा गएर हाजिर गर्नु भन्ने कानुन थाहा छ कि छैन? कूटनीति थाहा छ कि छैन? एम्बेसडर भनेको के हो थाहा छ कि छैन? अनि इन सर्भिसबाट गएको सरसचिव त होइन नि, इन सर्भिसबाट गएको सचिव पनि होइन नि, ऊ त त्योभन्दा बाहिरबाट गएको एउटा विद्वत व्यक्तित्व हो। ऊ गएर परराष्ट्रमा हाजिर गर्ने, कुन हाजिरी पुस्तिकामा हाजिर गर्ने, के भन्नेमा हाजिर गर्ने, कुन स्यालेरी, कुन सुविधा, केमा हाजिर गर्ने, यस्ता हावा कुराहरू गर्ने, अलिकति सम्हालिएर त बोल्ने व्यवहार गर्ने गर्नुपर्छ नि सरकारले। यस्ता कुरा गर्ने गरिराखेको छ। म त्यतापट्टि जान चाहन्न। जति उफ्रिए पनि फागुन 21 मा त समय त सिद्धिन्छ त। म्यादी पनि कति छ भन्दाखेरि 4 महिना बाँकी छैन। फुर्ती चाहिँ घामजुन रहिन्जेल रहने हुन् कि जस्तै फुर्ती छ फेरि। 4 महिना बाँकी छैन। मानिलिउँ उनीहरूले 40 वर्ष खाने हुन् कि जस्तो गरेर यसो गरिदिन्छु भनेको छ, उसो गरिदिन्छु भनेको छ, ताउर र माउर गरेको छ। ए चुनाव गराएर देखाउनु त, आफ्नो काम जिम्मा दिएको काम पो गर्नु पर्थ्यो त। यो सरकारले चुनाव गराउन बनेको होइन, यो चुनाव गराउन बनेको होइन। यस्ता हामीले विभिन्न देशमा देखेका छौँ, अरू देशमा पनि देखेका छौँ। 6 महिनामा चुनाव गराउने हरेकलाई भनिएको हुन्छ, तर कोही देशमा 5-6 वर्ष भयो, कोही देशमा 1.5 वर्ष भयो। असम्भव असम्भव कुरा गरेर चुनाव नगर्ने सङ्केत कतिले देखाइराखेका छन्। त्यसर्थ यो सरकारले चुनाव गराउँदैन। अहिले हामीले लड्नुपर्ने यो असंवैधानिक सरकारलाई मान्यता दिनेतिर होइन, यसले गरेका असंवैधानिक क्रियाकलापहरू सच्याउने, देशमा लोकतन्त्र ल्याउने, संविधान जोगाउने, त्यसका लागि प्रतिनिधि सभाको विघटित प्रतिनिधि सभा तत्काल पुनर्स्थापित गरेर राष्ट्रलाई फेरि ट्र्याकमा फर्काउने। अनि हामीले जसरी स्पष्टताका साथ राष्ट्रिय राजनीतिको यथार्थ चित्रण गरेका छौँ, अरूले गर्न सकेन, अरूले यथार्थ बोल्न सकेन, सत्य बोल्न सकेन भनेर हामी एक्लै पर्यौँ कि क्या हो भन्नु पर्दैन।
सत्यको पछाडि बिस्तारै बिस्तारै जनमत बन्दै जान्छ। त्यसकारण यसमा हामीले जनमत बनाउने कामतिर नै अग्रसर हुनुपर्दछ। सही हामीले नीति लिएका छौँ, त्यसलाई ठिक ढङ्गले सफलतापूर्वक कार्यान्वयन गर्नुपर्दछ। यसमा साथीहरू ढुक्कले अगाडि बढ्न म आग्रह गर्दछु। देशभरिकै सम्पूर्ण पार्टी कमिटीहरूलाई, पार्टी सदस्यहरूलाई, तमाम जनवर्गीय, पेसागत, सामुदायिक तमाम सङ्गठनहरूलाई अलमलमा नपरिकन, कुनै दुविधा नराखिकन विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै संविधान बचाउने, लोकतन्त्र फर्काउने र विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, त्यहीँबाट सुरु हुन्छ सबै कुरा। त्यसकारण त्यही कुरालाई फोकस गरेर जाने कुरामा बिना दुविधा लाग्न म आग्रह गर्न चाहन्छु। दुविधा कुनै लाग्न हुँदैन। अब कसले के भन्छ व्यक्तिगत तवरमा, कसको उद्देश्य के छ, कसको नियत के छ, त्यो म जान्दिनँ। यो पार्टीको नीति हो, पार्टीको धारणा हो, पार्टीको निर्णय हो र यो सही निर्णय पार्टीले गरेको छ, सही बाटो पार्टीले लिएको छ, यसमा अगाडि बढ्नुपर्छ। नेपालका राजनीतिक पार्टीहरू, शक्तिहरू, व्यक्तिहरूलाई म देशलाई माया गर्न आग्रह गर्न चाहन्छु। लोकतन्त्र जो हामीले लडेर ल्यायौँ त्यसलाई माया गर्न आग्रह गर्न चाहन्छु र देशको रक्षाका लागि, देशमा शान्ति, सुव्यवस्था, सुशासन र विकासका कामहरूलाई अगाडि बढाउनका लागि लोकतन्त्र चाहिन्छ, लोकतन्त्रका लागि संविधान चाहिन्छ, संविधानका लागि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ। फेरि यही कुरा, अर्को बाटै छैन। यस काममा लाग्न आग्रह गर्न चाहन्छु। कोही अहिले अस्पष्ट छ भने पनि स्पष्ट हुन आग्रह गर्दछु र सबै पार्टीहरू, सङ्घ संस्थाहरू, व्यक्तिहरू, समुदायहरू सबैलाई लोकतन्त्रका निम्ति, देशका निम्ति, देशको सार्वभौम सत्ताका निम्ति, देशमा शान्ति सुव्यवस्थाका निम्ति कमसेकम आधारभूत रूपमा समझदारी कायम गरेर अगाडि बढौँ न म आग्रह गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु, अगाडि बढौँ। अनि प्रतिगमनका पछाडि लाग्ने, प्रतिगमन नभएका बेला प्रतिगमन भयो भन्ने, संविधान नमिचिया बेला मिचियो भनेर कराउने, जति बेर संविधान मिचिएको छ, प्रतिगमन मिचिएको छ र असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिएको छ, त्यति बेला आफूले विघटन गर्दा चाहिँ ठिकै हुने भनेर। अनि संसद त एकपल्ट त 5 वर्षमा चुनाव त हुन्छ नि, त्यस्तै अधिकारवालाले त विघटन पनि गर्न सक्छ, अधिकार प्राप्तले विघटन गर्न सक्छ, विघटन गर्ने ठाउँ छ। संविधानको धारा 76 ले प्रधानमन्त्री मात्रै बनाउँदैन, संसद विघटन र नयाँ निर्वाचन गर्ने ठाउँ पनि दिएको छ। त्यो संवैधानिक कुरा हो। कति बेर को दाहिने हुन्छ, को बायाँ हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, कसले के धारणा बनाउँछ, कसले के फैसला गरिदिन्छ, त्यसैले सत्य स्थापित हुने होइन। सत्य भनेको सत्य हो। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सत्यको मार्गतर्फ अगाडि बढौँ सबै। चुनाव गराउँछु गराउँछु भन्ने शाब्दिक चुनावको रट लगाउने सरकार के भन्छ? राजनीतिक पार्टीका नेताहरूको त अनुहारै हेर्नु मन छैन, भेट्न पनि मन छैन, देख्न पनि मन छैन, कुरा गर्नै मन छैन। अनि उहाँका सहयोगीहरू भन्छन् राजनीतिक दलहरूलाई पार्टीमा के अरे चुनावमा भाग लिन दिने होइन। अनि तिनका सहयोगीहरू भन्छन् नेताहरूलाई त घरबाटै निक्लिन दिने होइन। अनि अर्को थरी भन्छन् पार्टीले नै जित्ने हो फेरि भने, फेरि पार्टीले नै जित्ने हो भने त चुनाव किन गराउने त भन्छ। अनि यिनले चुनाव गराउँछन्? चुनाव गराउने होइनन्। म साथीहरूलाई भन्न चाहन्छु, स्पष्ट हुनुहोस्, हामी लोकतन्त्र फर्काउने बाटोतिर अग्रसर भएका छौँ, अगाडि बढ्छौँ, त्यही बढ्नुपर्छ। म घर फर्किने अभियानमा सरिक हुन अरू बाँकी साथीहरू थुप्रै हुनुहुन्छ घर फर्किने अभियानमा सरिक हुन, यस अभियानमा सरिक हुन र घर फर्किन बाँकी साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबै आउनुहोस्। नेकपा एमालेको कार्यालय जलायो होला, नेकपा एमाले भन्ने पार्टी जल्न सक्दैन, कसैले जलाउन सक्दैन। यो विशाल एउटा इमारत हो, नेकपा एमाले छ। र देशमा दुष्टहरूको बहुसङ्ख्या छैन, सज्जनहरूको बहुसङ्ख्या छ। थोरै दुष्टहरूले सज्जनहरूलाई दुःख दिइराखेका छ, तर्साइराखेका छ। तसर्थ हामीले जनताको शक्तिलाई बुझ्नुपर्छ र दुष्टहरूलाई दुष्ट्याइ गर्न दिनु हुँदैन। सरकारले घृणाको राजनीति, असहिष्णुता, प्रतिशोधको यो खालको कुराहरू अगाडि बढाइराखेका छ। अहिले पनि यो नगर्नु राम्रो हुन्छ। त्यसो भएर म साथीहरूलाई, सरकारलाई मैले त्यही आग्रह गरेँ कि यो खालको गलत बाटो छोडेर आफ्नो काम जे हो त्यसमा लाग्नु, होइन भने हामी विघटित संसद पुनर्स्थापना गराएर, प्रतिनिधि सभाको पुनर्स्थापना गराएर, फेरि चुनाव गराएर अथवा लोकतान्त्रिक ढङ्गले लोकतन्त्र पुनर्स्थापित गरेर संविधान जोगाएर अगाडि बढ्ने बाटोमा अगाडि बढ्छौँ, सफलताका साथ अगाडि बढ्छौँ। यही हाम्रो नीति हो। हाम्रो महाधिवेशन हुँदैछ यही मङ्सिर 27, 28, 29 मा। त्यो महाधिवेशन अत्यन्तै भव्य हुनेछ। त्यसको उद्घाटन समारोह कस्तो हुनुहुन्छ अस्ति नै महासचिवले भनिसक्नुभयो, मैले दोहोऱ्याइरहनु पर्दैन। काठमाडौँले नदेखेको र्याली सभा मङ्सिर 27 गते देख्नेछ। नेकपा एमाले के हो, यसको छाती साँगुरो भयो भन्दैछन्। मङ्सिर 27 गते छाती कत्रो छ हेर्न आउनु, एमाले साँगुरो छ कि फराकिलो छ? र जे आश गरेका छन् प्रतिक्रियावादीहरूले, खुब हुँडलो मचाउँछन्, यहाँ गर्छौँ, उसो गर्छौँ, अस्थिरता ल्याउँछौँ आदि जुन अपेक्षा गरेका छन् त्यो सपना म भनिदिन्छु निन्द्रामा चक्लेट खाए जस्तै हो। निन्द्रामा चक्लेट खाएको निन्द्रामा त गुलियो हुन्छ, झल्यास बिउजिँदा न चक्लेट न मुख गुलियो। यिनीहरूले देख्नेछन् नेकपा एमालेको महाधिवेशन कुन उचाइबाट उड्नेछ। यिनीहरूले आकाशतिर फर्केर दूरबीन लाएर हेर्छन् नेकपा एमालेको महाधिवेशनको कत्रो उचाइ हुन्छ भनेर। नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक विधिको प्रक्रियाको उन्नत अभ्यास गर्दछ यसले, उन्नत अभ्यास। अस्ति मैले केन्द्रीय कमिटीमा एउटा कुरा बोलेको थिएँ। विधान महाधिवेशनमा हामीले सङ्गठनात्मक प्रस्ताव, राजनीतिक प्रतिवेदन र विधान पास गऱ्यौँ। अब आउँदो महाधिवेशनमा मैले एउटा उद्घाटन मन्तव्य दिन्छु, त्यसपछि नेतृत्व चयनको प्रक्रियामा हामी सोझै प्रवेश गर्छौँ। त्यहाँ भाषण भूषण हुँदैन कुनै त्यस्तो दस्तावेज। अस्ति भर्खर हामीले पार्टीका नीति, कार्यदिशा सबै चिज पास गरेका छौँ, सङ्गठनात्मक प्रस्ताव पास गरेका छौँ, विधान पास गरेका छौँ। अब फेरि तिनै चिजमा छलफल गर्ने कुरा आएन, तिनै चिज फेरि प्रस्तुत गर्ने कुरा पनि आएन। हामी त्यस यताको घटनाक्रमको संक्षिप्त चित्रण राख्छौँ, त्यसमा छलफल हुँदैन। हामी सोझै नेतृत्व चयनमा जान्छौँ। विधान महाधिवेशन छुट्टै गरेको नेतृत्व चयनमा मात्रै सीमित राख्नका लागि, खास महाधिवेशनलाई नेतृत्व चयनमा सीमित राख्नका लागि विधान महाधिवेशन, नीति तथा विधान, नीति तथा विधि महाधिवेशन गरे हो भन्ने अस्ति मैले अलिकति व्याख्या गरेका थिएँ। ए बोल्न नदिन पाइन्छ भनेर, अनि जहाँ पनि बोल्नै पर्ने, नेतृत्व छान्ने, त्यति हो यस महाधिवेशनको काम। त्यसकारण यो भाषण महाधिवेशन होइन, त्यसमा कुनै दुविधा पर्नुपर्ने आवश्यकतै छैन। हामी अब भोलि पालिका पालिकामा प्रदर्शन गर्दैछौँ। साथीहरू आफ्ना आफ्ना पालिकाहरूमा राम्रो डेमोन्स्ट्रेसन, राम्रा सभाहरूका लागि तयार गर्नुहोला, सम्पन्न गर्नुहोला भन्ने आग्रह गर्छु। र 29 गते जिल्ला स्तरमा हुन्छ, जिल्ला जिल्लामा गर्नुहोला। र 6 गते मङ्सिर 6 गते शनिबार काठमाडौँमा भव्य जनप्रदर्शनको थालनी हामी गर्छौँ। हामी जनप्रदर्शनको प्रारम्भ हामी गर्छौँ मङ्सिर 6 गते शनिबार। त्यसलाई हामीले हुने बिरुवाका चिल्लापात भनेर देखाउनु पर्नेछ कि नेकपा एमाले अबका दिनमा हाम्रो प्रदर्शन, हाम्रो विरोध प्रदर्शन अगाडि कसरी जान्छ भन्ने कुरा 6 गते हामी देखाउँछौँ। त्यसको तयारीमा जुट्न म सबै साथीहरूलाई आग्रह पनि गर्दछु। आज हामी अलिकति अलिकति बढेका छौँ। हाम्रो आकार, प्रकार, सामर्थ्य सबै चिज अलिकति बढेको छ। साथीहरू घर फर्क अभियानको थालनी गर्दै घर फर्किनु भएको छ र सँगसँगै जेनजी र युवा साथीहरू, पहिले कहिल्यै एमालेमा नभएका साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ। यो दुईटै घटनाले नयाँ समयको सङ्केत गर्दछ। नेकपा एमाले अब कता जाँदैछ भन्ने कुराको यसको भविष्यतर्फको सङ्केत गर्दैछ। र म जेनजी भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई एमालेमा सामेल हुन आग्रह गर्दछु। र बाँकी साथीहरू जो पार्टी प्रवेश गर्न बाँकी हुनुहुन्छ, घर फर्कन बाँकी हुनुहुन्छ, उहाँहरूलाई घर आउन आग्रह गर्दछु, फर्किन आग्रह गर्दछु। र अरूतिर अल्मलिएर बसेका, एमाले नभइसकेका, पहिले पनि नभएका साथीहरू अल्मलिएर, जिन्दगी एक बारको हो है, एक बारको जिन्दगी अलमलमै बित्यो भने पुण्य कार्य कहिले गर्नुहुन्छ? त्यसकारण साथीहरूलाई नअल्मलिनुहोस्, एमालेमा आउनुहोस्। देश बनाउने जस्तो ठुलो कुरा के हुन्छ? देशबाट गरिबी हटाउने जस्तो ठुलो कुरा के हुन्छ? अरू कसैले गर्न सक्दैन, एमाले गर्ने हो। आउनुहोस् सबै साथीहरू एमालेमा आउनुहोस्, देश बनाउन भनेर म सबैलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट आज घर फर्किएका साथीहरूलाई धेरै धेरै स्वागत छ। अब हामी सँगसँगै दौड्नेछौँ, अगाडि हिँड्ने होइन, दौड्नेछौँ। नेकपा एमाले कम हिँड्छ, दौड्छ। यो पर्खिएर बस्ने होइन, यो गतिशील ढङ्गले अगाडि बढ्ने पार्टी हो। यसमा एक वाक्य, लघु वाक्यमा भनिदिउँ, सबैलाई स्वागत छ, आउनुहोस्। यस कार्यक्रममा सहभागी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आयोजकलाई पनि धेरै धेरै धन्यवाद। Thank you.